काजी धौकलसिंह बस्न्यात नारायणहिटी दरबारको पहिलो मालिक। काजी धौकलसिंह बस्न्यात बडा वीर सेनापति शिवराम सिंह बस्नेतका कान्छा छोरा थिए। यिनको जन्म विक्रम सम्वत 1803 भएको थियो। बाबुको साङ्गाचोकमा वीरगति हुँदा यिनी 6-7 महिनाका शिशु थिए। यिनी पनि आफ्ना दाजुहरूका साथै पृथ्वीनारायण शाहको मरवत नीति अनुसार पालित, पोषित एवं दीक्षित भएका थिए। काजी धौकलसिंह बस्न्यात पृथ्वीनारायण शाह र प्रतापसिंह शाहका पालामा कुशल योद्धा तथा श्री 5 रणबहादुर शाह तथा गेरवान युद्ध विक्रम शाहको शासनकालमा एक सुयोग्य मन्त्रीको रूपमा कार्यरत थिए। पृथ्वीनारायण शाहको योजना अनुसार चारैतिरबाट आर्थिक नाकाबन्दीको असरबाट छटपटाइरहेका नेपाल मण्डलका तीन मल्ल राज्यहरूमा आक्रमण गरी विजय गर्दा धौकलसिंह बस्न्यात आफ्ना दाजुहरूका साथ युद्धरत थिए। पृथ्वीनारायण शाहले भक्तपुर विजय गर्दा धौकल सिंहले बक्सी जस्तो उच्च पद पाइसकेका थिए। विक्रम सम्वत 1827देखि 1830सम्म धौकल सिंहले आफ्ना दाजुहरू केहर सिंह बस्न्यात र अभिमान सिंह बस्न्यातसँग संयुक्त रूपले अधिराज्यको राजस्व सम्बन्धी कार्यको जिम्मेवारी सम्हालेका थिए। यसपछि अभिमान सिंहको विजयपुर दखल गरेको लगत्तै धौकल सिंह आफ्ना दाजुसहित वरिया र तिस्ता नदीका बीचका क्षेत्रहरूमा दिवान भए। त्यसबापत उनीहरूले सिन्धुलीको राजस्व वेतनको रूपमा उपभोग गर्न पाउने भएका थिए। तत्पश्चात दिवान धौकलसिंह बस्न्यातलाई हाल काभ्रे जिल्लाको बनेपामा 3 वर्षको लागि राजस्व उठाउने ठेक्का दिइयो। यस काममा पूर्ण सफलता हासिल गरेकोले उनी काजी पदमा नियुक्त भए र साथै उनले मोरङको पूर्वी तराई क्षेत्रमा राजस्व उठाउने अधिकार पाए। यस निम्ति उनले वार्षिक रु 4000 तलब पाउने गर्दथे। उनी यस पदमा विक्रम सम्वत 1854 वैशाखसम्म बहाल थिए। यस बीचमा उनको सम्पत्तिमा ठूलो मात्रामा वृद्धि हुन गयो। त्यस बखत वार्षिक रु 4000 ज्यादै ठूलो रकम हुने र खर्च गर्ने क्षेत्र ज्यादै सीमित हुने भएकाले उनी धनी हुनु स्वाभाविकै देखिन्छ। यस अवधिभित्र पनि उनी आवश्यकता अनुसार कार्य सम्पन्न गर्नको लागि विभिन्न ठाउँमा खटिने गरेको पाइन्छ। विक्रम सम्वत 1828मा सतहुँको लडाईँमा हार भई भाग्न सफल भएका गोर्खाली सैनिकहरू सेती किनारस्थित सानो राज्य धोरमा पुगेका थिए। धोरका राजा आफ्नो पक्षमा रहेका थिए भन्ने थाहा पाएकाले गोर्खाली सैनिकहरू त्यहाँ सुरक्षित भएर रहन चाहन्थे। तर चौबिसेहरूले एक गत भएर सतहुँमा गोर्खालीहरूलाई नराम्रोसँग हराए। त्यो खबर पाएर पृथ्वीनारायण शाहले सेनापति धौकलसिंह बस्नेतको नेतृत्वमा श्रीहर्ष पन्तलाई सैन्यसहित उनीहरूको उद्धार गर्न तथा पश्चिममा लडाईँ जारी राख्न त्यसतर्फ पठाए। प्रभुनारायण मल्ल, रणसुर पाण्डे र उनका सैनिकहरू आफ्नो हात हतियारहरू शत्रुलाई सुम्पेर आउँदै गर्दा धौकलसिंह बस्न्यात र श्रीहर्ष पन्तसँग उनीहरूको भेट भयो। उनीहरूलाई हात हतियारसहित उद्धार गरेर सबैलाई साथ लिई धौकलसिंह बस्न्यात र श्रीहर्ष पन्त फर्के। जो हतियार सुम्पेर आएका थिए तिनीहरू बर्खास्त गरिए। विक्रम सम्वत 1834मा कलकत्तामा दूत भई बसेका दीनानाथ उपाध्यायका सल्लाह अनुसार राजा प्रताप सिंहको आदेशअनुसार धौकलसिंह बस्न्यातको नेतृत्वमा पार्थ भण्डारीलाई लिएर केही सैनिकका साथ काशी विजयगढका राजा चेत सिंहका फौजद्वारा काशीमा घेरिएका अङ्ग्रेजहरूलाई उद्धार गर्न मकवानपुर भएर त्यसतर्फ रवाना भएका थिए। त्यो गोर्खाली फौजले पटनाको हाजिरपुरसम्म बढेर त्यो इलाका दखल गर्यो। त्यहाँ उनीहरूले पशुपतिनाथ मन्दिरको निर्माण गरे। नजिकै एउटा झिङ्गतीको पाती पनि बनाए। त्यस पातीमा उक्त युद्धको बयान लेखिएको छ। त्यसपछि काजी धौकलसिंह बस्न्यात पश्चिम विजय अभियानका लागि खटिएका थिए। उनी विक्रम सम्वत 1839देखि 1842सम्म त्यस कार्यमा सक्रिय रहेर सफलता हासिल गर्दै थिए। यस क्रममा उनको नेतृत्वमा कास्की विजय गरेर उनी दलजित शाह, काजी स्वरूप सिंह खार्कीका साथ पोखरामा रहेका थिए। त्यसै बखत अर्थात् 1842मा नायब मुमा बडा महारानी राजेन्द्र लक्ष्मी शाहको निधन भएकाले उनीहरू काठमाडौँ बोलाइए। विक्रम सम्वत 1847मा भोट वा तिब्बतले 1846को केरुङ सन्धि अनुसार रकम बुझाउन आनाकानी गरेका हुँदा नेपाल तिब्बत युद्ध भयो। भोटको माग अनुसार सहयोग गर्न चिनिया फौज आएको थियो। चिनिया फौज र गोर्खालीहरूका बीच घनघोर युद्ध भयो। त्यस बखतमा काजी धौकलसिंह बस्न्यात सेनापति भई भोटको काभ्रा भन्ने ठाउँमा बसेर गोर्खाली फौजको नेतृत्व गर्दथे। यस युद्धमा दुवैतर्फ ठूलो क्षति भयो। अन्तमा 1849मा बेत्रावतीमा सन्धि भयो। त्यसपछि काजी धौकलसिंह बस्न्यात कान्तिपुर फर्केर राजदरबारमा कार्यरत रहे। काजी धौकल सिंहले राजा रणबहादुर शाहबाट नारायणहिटी क्षेत्रमा जग्गा बक्स पाएर विक्रम सम्वत 1850मा आफ्ना लागि कीर्ति मन्दिर नामक एउटा भव्य घर बनाएका थिए। छोरा, नाति, कुल, धर्मपत्नी, सत्कर्म र हरिका करुणाले यसमा कीर्ति हुनेछ भन्ने ठानी धौकलसिंह बस्न्यातले यसलाई कीर्ति मन्दिर भने। पछि यसलाई नारायणहिटी दरबार भन्न थालियो। हाल नारायणहिटी दरबारको मन्दिर र हिटी वा धारा धौकलसिंह बस्न्यातले बनाएका थिए। यस कीर्ति मन्दिर निर्माण पश्चात केही वर्षसम्म धौकलसिंह बस्न्यात दरबारमै मन्त्री वा काजीको पदमा रहेका थिए। 1850तिर भारत कम्पनी सरकारको तर्फबाट कर्नेल कर्कप्याट्रिक राजदूत भएर नेपाल आएका थिए। राजदूत कर्नेलले तत्कालीन गभर्नर जनरल लर्ड कर्नवालिसलाई सन् 1793 मार्च 29मा लेखेको पत्रमा आफूले काठमाडौँमा अरू केही महिना बढी बस्ने इच्छा गरेकोमा विरोध गर्नेहरूमा श्रीकृष्ण शाह, बलभद्र शाह, जीव शाह र काजी धौकलसिंह बस्न्यात पनि थिए भन्ने उल्लेख गरेको छ। यसबाट के थाहा हुन्छ भने अङ्ग्रेजहरूलाई नेपालमा बस्न दिएमा राष्ट्रको स्वतन्त्रतामा नराम्रो असर पर्थ्यो भन्ने कुरामा धौकलसिंह बस्न्यातको दृढ विश्वास थियो। विक्रम सम्वत 1857 असारतिर काजी धौकलसिंह बस्न्यातलाई कुमाउँ गढवालको मुख्य प्रशासकको रूपमा त्यसतर्फ खटाइयो। कुमाउँ गढवाल पुगेर त्यहाँको शासनभार चलाउन थालेको केही महिनापछि धौकलसिंह बस्न्यातले फौजी असन्तोषको सामना गर्नु पर्यो। किनभने कुमाउँको लालमन्दी किल्ला सुरक्षार्थ तैनात गोर्खाली सैनिकहरूमा 15% खाँटी नेपाली र 85% जति गढवाल र कुमाउँका मान्छेहरू भर्ना भएका थिए। उनीहरू तलब र रासनको परिणाममा वृद्धि होस् भन्ने चाहन्थे। त्यसको निराकरण नभएमा निशान झन्डासहित काठमाडौँ फर्कने धम्की उनीहरूले दिएका थिए। वास्तवमा नुवाकोटबाट पञ्जनी हुँदा नयाँ कम्पनीको निर्माण भएको थियो। त्यस कम्पनीका लागि नयाँ तलब र जग्गाको व्यवस्था नगरी कुमाउँमा रहेका सैनिकहरूले जुन व्यवस्थाबाट तलब र रासन पाउँथे, उनीहरू धानको सट्टा पैसा लिन चाहन्थे। काजी धौकलसिंह बस्न्यातले उनीहरूसँग कुरा गरेर त्यसको निराकरण गरिदिने आश्वासन दिएका थिए र साथै हात हतियार र निशान दिएर कतै नजान्नु भन्ने निर्देशन दिएका थिए। तर समस्या समाधान हुन ढिलाइ भएकाले असन्तुष्ट सैनिकहरू हात हतियारहरू लिएर काठमाडौँतर्फ हिँडे। त्यो थाहा पाएर उनीहरूलाई रोक्न धौकलसिंह बस्न्यात धर्मपानी भन्ने ठाउँसम्म पुगे। त्यहाँ उनीहरूले बोकेको झन्डा समात्न खोज्दा उनीहरूमध्ये एक सिपाहीले बन्दुकको पछाडिको भागले उनलाई हिर्कायो। यसरी घाइते भएका धौकलसिंह बस्न्यातलाई दरबार पुर्याइयो र औषधि गरियो, तर कुनै फाइदा भएन। अन्तमा 5 दिनपछि विजेश्वरी घाटमा उनको निधन भयो। यसरी कुमाउँ गढवालको प्रशासनभार सम्हालेको एक वर्ष पनि पुग्न नपाई विक्रम सम्वत 1858 वैशाखतिर काजी धौकलसिंह बस्न्यात जस्ता एक सुयोग्य राष्ट्रसेवकको दुःखद अवसान भयो। उनका एकमात्र सन्तान रणधीर सिंह बस्न्यात थिए। धन्यवाद।